नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। फरक बोरामा चामल राखी बिक्री गर्न लागेको भन्दै दमौलीको एक खाद्य पसलको गोदाम सिल, थप अनुसन्धान गरिने जिल्ला प्रशासन कार्यालय तनहुँको भनाई। म्याग्दे गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माणका लागि विषयवस्तु छनौट एवं प्रारम्भिक मस्यौदामाथि छलफल गर्यो। ब्यास नगरपालिका वार्ड नम्बर 9 को डोटेल फाँटबाट सिमलचौर जोड्ने कलस्ती खोलामा कजवे निर्माण गरिँदै र ब्यासनगर ब्याडमिन्टन सङ्घको आयोजनामा दमौलीमा सञ्चालित तेस्रो ब्यासनगर मेयर कप ब्याडमिन्टन प्रतियोगिताको लागि 4 जोडी फाइनल प्रवेश। अब समाचार विस्तारमा। दमौलीको एक खाद्य पसलको गोदाम सिल गरिएको छ। कालिका मार्गमा रहेको आशिष स्टोर्सको ब्यास 2 स्थित गोदाममा राखिएको जिरा मसिनो चामलको बोराबाट अर्को बोरामा राख्दै गरेको अवस्थामा ब्यास नगरपालिकाको अनुगमन टोलीले सिल गरेको हो। सञ्चालकले बोरा मुसाले काटेको र अर्को बोरामा राखिएको बताए पनि यस विषयमा थप अनुसन्धान हुन बाँकी रहेको भन्दै तत्कालका लागि नयाँ भरिएको 25 बोरा चामलसहित गोदाम सिल गरिएको सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। उहाँले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट थप अनुगमन हुने समेत जानकारी दिनुभएको छ। आबुखरिन 3 आबुखरिन चोकमा ग्यास बुलेटको ठक्करबाट मोटरसाइकलमा सवार एक युवतीको आइतबार घटनास्थलमै मृत्यु भएको छ। मोगलिनबाट डुम्रेतर्फ आउँदै गरेको NL 02 N 2986 नम्बरको ग्यास बुलेटको ठक्करबाट ना 19 प 924 नम्बरको मोटरसाइकल ग 3 च 2084 नम्बरको कारमा गई ठक्कर खाँदा लमजुङ मध्य नेपाल नगरपालिका 6 भोलेटार निवासी 17 वर्षीय अन्वेषा पौडेलको घटनास्थलमै नै मृत्यु भएको हो। घटनामा ग्यास बुलेट चालक भारत बिहार प्रदेश पुजारा जिल्ला बस्ने वर्ष 30 का पंकज कुमार ना 19 प 924 नम्बरका मोटरसाइकल चालक जिल्ला चितवन भरतपुर महानगरपालिका 4 बस्ने वर्ष 51 का युवराज घिमिरे घाइते भएका छन्। यसैगरी ग 3 च 2084 नम्बरको चालक जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 8 बगैँचा बस्ने वर्ष 37 का श्रीराम घिमिरे पनि घाइते भएको प्रहरीले जनाएको छ। म्याग्देमा स्थानीय पाठ्यक्रम मस्यौदामाथि छलफल गरिएको छ। म्याग्दे गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माणका लागि विषयवस्तु छनौट एवं प्रारम्भिक मस्यौदामाथि छलफल तथा सुझाव सङ्कलन थालेको हो। कक्षा 1 देखि 5 सम्मका लागि निर्माण गर्न लागि स्थानीय पाठ्यक्रमका सम्बन्धमा 2 दिने अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको बताइएको छ। साथै सो कार्यक्रममा सुझाव सङ्कलन गर्न लागि म्याग्दे गाउँपालिकाका शिक्षा तथा खेलकुद शाखाले जनाएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार निर्माण गर्न लागि स्थानीय पाठ्यक्रमको मस्यौदामाथिको छलफल आइतबारबाट सुरु गरिएको हो। छलफल कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले गाउँ समाज एवं भूगोलको वस्तुनिष्ठ ज्ञान प्रदान गर्ने साथै प्रचलित भाषा, संस्कृति, ऐतिहासिक र धार्मिक महत्त्वको स्थलहरू, प्राकृतिक सम्पदा संरक्षण तथा सम्वर्धन गर्दै सम्भावित स्थानीय प्राकृतिक विपत्तिहरूका बारेमा ज्ञान प्रदान गर्न स्थानीय 8 पाठ्यक्रमको आवश्यकता रहेको बताइएको छ। विद्यार्थी बालबालिकाहरूमा सामाजिक मूल्य मान्यताको पालना गर्दै असल सामाजिक व्यवहारको अनुसरण गर्न स्थानीय पाठ्यक्रम उपयोगी हुने समेत बताइएको छ। छलफल कार्यक्रममा म्याग्दे गाउँपालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरे, प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी, वडाध्यक्षहरू शिवशरण वाग्ले, चन्द्रबहादुर राणा, शिवबहादुर आली, बसन्त थापा, म्याग्दे गाउँपालिकाका शिक्षा शाखा प्रमुख बुद्धिसागर खनाल, शिक्षा शाखा प्रमुख शिक्षा प्राविधिक सहायक महेश लगायतले बोल्नु भएको थियो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्माले स्थानीय पाठ्यक्रमको अवधारणा, सिद्धान्त, तत्त्व तथा मान्यता लगायतका विषयवस्तुको बारेमा सहजीकरण गरिएको कार्यक्रममा म्याग्दे गाउँपालिकाका विभिन्न विद्यालयका अध्यक्षहरू, प्रधान अध्यापकहरू, शिक्षाप्रेमी, बुद्धिजीवी एवं जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रजातान्त्रिक विचार समाज तनहुँले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री केपी ओलीलाई विरोध पत्र बुझाएको छ। समाजका अध्यक्ष ब्रह्मदत्त तिमिल सिन्हाको नेतृत्वमा गएको टोलीले तनहुँका प्रमुख जिल्लाधिकारी सागर आचार्यलाई उक्त विरोध पत्र बुझाएको हो। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदानी र लोकतान्त्रिक आन्दोलनबाट स्थापित नेपालको संविधानको संवैधानिक व्यवस्था र भावना विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभाको विघटन गरिएको घटनाको विरोध पत्रमा उल्लेख गरिएको छ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत लोकतान्त्रिक शासन प्रणालीलाई शुद्धिकरण गर्दै आर्थिक विकास र समृद्धि हासिल गर्न राष्ट्रिय दायित्व बिर्सिएर गरिएको यस प्रकारको अलोकतान्त्रिक र असंवैधानिक कदमको घोर भर्त्सना गर्दछौँ, विरोध पत्रमा भनिएको छ। लोकतान्त्रिक राज्यमा हरेक समस्याको निकास लोकतान्त्रिक विधि प्रक्रिया र संविधान प्रदत्त अधिकारको प्रयोग मार्फत गर्नु राज्यको हरेक अङ्ग र पदाधिकारीहरूको सबै संवैधानिक र राजनीतिक जिम्मेवारी रहेको, तर आफ्नो दलभित्रको आन्तरिक समस्यालाई कारण देखाएर लोकतान्त्रिक प्रणालीको बरखिलाफमा उभिने, संविधानमा हुँदै नभएको धारा प्रयोग गरी जनप्रतिनिधि मुलुक संस्थाको विघटन गर्ने, संस्थागत विकासको प्रक्रियामा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि प्रहार गर्ने सरकारको यस किसिमको कदमले लोकतन्त्र मात्रै कमजोर भएको छैन, देश नै राजनैतिक र संविधान नै अनिश्चयको भुमरीमा धकेलिएको छ, विज्ञप्तिमा भनिएको छ। नेपालको संविधानको धारा 76 निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाले उपधारा 1 देखि 6 सम्मका विकल्पहरू प्रयोग गरिसक्दा पनि नयाँ सरकार दिन नसकेको परिस्थितिमा मात्रै प्रतिनिधि सभा विघटनको परिकल्पना गरिएकोमा उल्लेखित कुनै पनि विकल्पको परीक्षण प्रयोग नगरी हठात रूपमा गरिएको संसद विघटनले सरकार असंवैधानिक र तानाशाही बाटो हिँड्न खोजेको प्रमाणित गर्दछ, विज्ञप्तिमा भनिएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कलेस्ती खोलामा कजवे निर्माण सुरु गरिएको छ। ब्यास 9 डोटेल फाटबाट सिमलचौर जोड्ने कलेस्ती खोलामा कजवे निर्माणको काम धमाधम सुरु भएको हो। कजवेको लागि ब्यास नगरपालिकाले विनियोजन गरेको 8 लाखमा कजवे निर्माणको कार्य धमाधम भइरहेको छ। कजवे निर्माणको जिम्मा डोटेलफाट सिमलचौर कजवे निर्माण समितिले लिएको छ। स्थानीयहरूको सहभागितामा कजवे निर्माणको काम धमाधम गरिएको कजवे निर्माण समितिका अध्यक्ष सन्तराज गिरीले जानकारी दिनुभयो। बर्खाको समयमा कलेसी खोला तर्न सवारी साधन एवं स्थानीयलाई समस्या भएपछि कजवे निर्माण सुरु गरिएको हो। उपभोक्ता समितिको सक्रियतामा कजवे निर्माणको काम धमाधम भइरहेको छ। स्थानीयहरूले अग्रसरता देखाएर सिप जानेका युवाहरूले कजवे निर्माणको काम गरिरहेका छन्। माघदेखि सुरु भएको काम 2 महिनाभित्र सम्पन्न गर्ने योजना रहेको कजवे निर्माण समितिका अध्यक्ष गिरीले जानकारी दिनुभयो। उपभोक्ता समिति मिलेर काममा गुणस्तर बढाउनका लागि स्थानीयहरूको सक्रियतामा कजवे निर्माणको काम थालिएको अध्यक्ष गिरीले जानकारी दिनुभयो। तनहुँको ब्यास नगरपालिकाभित्र रहेका विद्यालयका विद्यार्थीहरूबीचको अन्तर्माध्यमिक विद्यालय स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता अन्तर्गत शुक्रबार विभिन्न खेल भएका छन्। तनहुँको ब्यास नगरपालिकाको आयोजना तथा ब्यास नगरपालिका 1 भातगाउँ स्थित निर्मल माध्यमिक विद्यालयको व्यवस्थापनमा प्रतियोगिता सुरु गरिएको थियो। आइतबार कबड्डी र भलिबल खेल सम्पन्न भएका छन्। छात्र भलिबलतर्फ पराशर कलेजलाई 2 सेटमा हराएर निर्मल मावि विजय बनेको छ। त्यस्तै छात्रा भलिबलतर्फ सत्यवती मावि र निर्मल मावि बीच भएको खेलमा 2 सेटमा हराएर सत्यवती मावि विजय बनेको हो। त्यसै गरी छात्र कबड्डीतर्फ सत्यवती र निर्मल मावि बीच भएको खेलमा सत्यवती मावि विजय भएको छ। कबड्डी खेल खेल्ने क्रममा विवाद भएपछि निर्मल माविका खेलाडीले रेड कार्ड प्राप्त गरेपछि सत्यवती मावि विजय भएको हो। त्यस्तै छात्रतर्फ कबड्डी खेलमा सत्यवती मावि र जनजुक्त साई मावि बीच भएको खेलमा जनजुक्तले सत्यवतीलाई हराएको छ। प्रतियोगितामा 38 विद्यालयका 600 जना खेलाडीको सहभागिता रहेको निर्मल माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र काफ्लेले जानकारी दिनुभयो। विद्यार्थीहरूले विभिन्न खेलका गरी 248वटा मेडल प्राप्त गर्नेछन्। प्रतियोगितामा खेलको क्रम सकिएको र सोमबार समापन गरिने बताइएको छ। जनसांस्कृतिक महासंघ तनहुँको अध्यक्षमा सन्दीप परियार चयन भएका छन्। जनसांस्कृतिक महासंघ तनहुँको आयोजनामा भएको जिल्ला भेलाले सन्दीप परियारको नेतृत्वमा जिल्ला कमिटी गठन गरेको छ भने भेलाको उपाध्यक्षमा कल्पना भण्डारी, सचिवमा रविन्द्र खाती, सहसचिवमा सुरज भिरखोइरी, कोषाध्यक्षमा चूडामणि थापा, सदस्यहरूमा सीमा साई, ज्योति नेउपाने, विष्णु मल्ल, दीर्घ खनाल, कल्पना घिमिरे, चेलीमाया थापा, कल्पना पाण्डे, लुमबहादुर परियार, कर्ण नेपाली, शालिग्राम सुनार, सुमन श्रेष्ठ, बसन्त अछामी, रामबहादुर थापा, जीवन श्रेष्ठ, पवन अधिकारी, आकृति श्रेष्ठ, सरिता कुँवर, सन्तबहादुर भुजेल चयन भएका छन्। जनसांस्कृतिक महासंघका केन्द्रीय सदस्य तनहुँका अध्यक्ष पृथ्वी भुजेलको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथि नेकपा तनहुँका अध्यक्ष केदार सिग्देल रहनु भएको थियो।
भेलालाई सम्बोधन गर्दै प्रमुख अतिथि नेकपा तनहुँका अध्यक्ष केदार सिग्देलले सांस्कृतिक कार्यक्रमले समाज रूपान्तरणमा सकारात्मक भूमिका खेलेको बताउनुभयो। गीत सङ्गीत आफैमा जनतामा चेतना छर्ने हुनुपर्दछ। जनताको मन मस्तिष्कमा बस्ने गरी सङ्गीतको क्षेत्रबाट समाज परिवर्तनमा सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य सुभाष मल्ल, मनकुमार श्रेष्ठ, नेकपा केन्द्रीय सदस्य श्रीप्रसाद श्रेष्ठ, व्यासारका वडाध्यक्ष विष्णु नेउपाने, युवा सङ्घका नेता देवान गुरुङ, जिल्ला नेता प्रदीपराज अधिकारी, हरिराज कणेल लगायतकाले सम्बोधन गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव रविन्द्र खातीले गर्नुभएको थियो। ब्यासनगर ब्याडमिन्टन सङ्घको आयोजनामा दमौलीमा सञ्चालित तेस्रो ब्यासनगर मेयर कप ब्याडमिन्टन प्रतियोगिताको लागि 4 जोडी फाइनल पुगेका छन्। सी श्रेणीको खेलमा 3 जोडी फाइनलका लागि प्रवेश पाएको सङ्घले जनाएको छ। प्रतियोगितामा अमर र अमरको जोडीले तिलक पद्माको जोडीलाई हराएर फाइनल प्रवेश गरेको हो। यसैगरी सुजित र मेघको जोडीले सुक र राजेन्द्रको जोडीलाई हराएर फाइनल प्रवेश गरेका छन्। महिला डबल्सतर्फ भने चन्द्र छन्त्याल र अनिता गुरुङको जोडीले अनु पुन र मिनु पुनको जोडीलाई हराएर फाइनल प्रवेश गरेका हुन्। सानुमाया श्रेष्ठ र सावित्री श्रेष्ठको जोडीले पोखराका पुनम थापा र मुना थापाको जोडीलाई हराएर फाइनल प्रवेश गरेको बताइएको छ। प्रतियोगिताको फाइनल खेल भने फागुन 8 गते हुने बताइएको छ। सी श्रेणीको प्रतिस्पर्धामा 32 टिमको सहभागिता रहेको सङ्घका अध्यक्ष कुमार गुरुङले जानकारी दिनुभयो। प्रजातन्त्र दिवसको अवसरमा सङ्घले ए, बी र सी श्रेणीमा डबल्सतर्फ महिला र पुरुषको प्रतिस्पर्धा गराउँदैछ। प्रतियोगिताका औपचारिक खेल भने फागुन 6 देखि 8 गतेसम्म चल्नेछ। प्रतियोगिता मध्ये ए श्रेणीको विजेता मध्ये प्रथमलाई नगद 30,000, दोस्रोलाई 20 र सान्त्वनालाई 6,000 पुरस्कार प्रदान गरिनेछ। बी श्रेणीका विजेता प्रथमलाई 30, दोस्रोलाई 20 र सान्त्वनालाई 6,000 तथा सी श्रेणीका विजेता मध्ये प्रथमलाई 15, द्वितीयलाई 10 र सान्त्वनालाई 4,000 पुरस्कार प्रदान गरिनेछ। महिलाको बेग्लै प्रतिस्पर्धामा प्रथमलाई 10 र दोस्रोलाई 5,000 पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। फरक बोरामा चामल राखी बिक्री गर्न लागेको भन्दै दमौलीको एक खाद्य पसलको गोदाम सिल, थप अनुसन्धान गरिने जिल्ला प्रशासन कार्यालय तनहुँको भनाई। म्याग्दे गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माणका लागि विषयवस्तु छनौट एवं प्रारम्भिक मस्यौदामाथि छलफल गर्यो। ब्यास नगरपालिका वार्ड नम्बर 9 को डोटेल फाँटबाट सिमलचौर जोड्ने कलस्ती खोलामा कजवे निर्माण गरिँदै र ब्यास नगर ब्याडमिन्टन सङ्घको आयोजनामा दमौलीमा सञ्चालित तेस्रो ब्यासनगर मेयर कप ब्याडमिन्टन प्रतियोगिताको लागि 4 जोडी फाइनल प्रवेश। हवस् त खबरहरूको क्रममा अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।